बुटवलमा रहेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भित्रको आन्तरिक विवाद झन चुलिएको छ। शेयरधनी र व्यवस्थापन पक्ष बीचको बढ्दो असमझदारी, शक्ति सङ्घर्ष र पारदर्शिताको अभावले संस्थाभित्रको विवाद बढेको हो। कुनै बेला महिलाको बैंकका नामले परिचित ग्रामीण विकास लघुवित्त वित्तीय संस्था आज संस्थापक महिलाको आँसु, आक्रोश र आन्दोलनको केन्द्र बनेको छ। 28 असारमा सम्पन्न दशौं साधारण सभामा भएको निर्णय विरुद्ध संस्थापक महिला शेयरधनी आन्दोलित छन्। संस्थाका प्रमुख कार्यकारी अधिकृत श्यामकुमार कटवाल र सञ्चालक समितिमाथि पारदर्शिताको अभाव तथा प्रक्रियागत कमजोरी देखिएको उनीहरूको गुनासो छ। दशौं साधारण सभामा संस्थापक सदस्यलाई जानकारी नदिएको, सभास्थल पटक पटक परिवर्तन गरिएको र केही महिलालाई सभामा सहभागी हुन रोक लगाइएको शेयरधनी महिलाको गुनासो छ। उनीहरूले साधारण सभाको निर्णय सच्याउन माग गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर समक्ष उजुरी समेत गरेका छन्। संस्थापक शेयरधनी महिलाले सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत कटवालले अख्तियारीको दुरुपयोग गरी सम्पन्न गरिएको साधारण सभाको निर्णय सच्याउन माग गर्दै गभर्नरसँग उजुरी गरेका हुन्। विभिन्न खालका चालझेल र छलछाम गरी राष्ट्रिय स्तरको लघुवित्त संस्थालाई 3 जिल्ला कार्यक्षेत्र भएको सानो संस्थासँग मर्ज गर्ने निर्णय सान्दर्भिक नभएकोले यस विषयमा पनि गहन अध्ययन हुनुपर्ने बताउँछन् शेयरधनी सदस्य मीना भट्टराई ढकाल।
हाम्रो माग चाहिँ के छ भने हामी जुन शेयर सदस्य महिलाहरू छौँ, हामी महिलाहरूले चाहिँ यो साधारण सभामा गरेका निर्णयहरूको चाहिँ खारेज हुनुपर्छ। हामी त्यो निर्णयको मान्ने छैनौँ। त्यो साधारण सभाले चाहिँ समाज लघुवित्त भन्ने जुन पूर्वमा एउटा वित्तीय संस्था छ अरे, त्यो संस्थासँग मर्जर गर्ने जुन प्रक्रिया अगाडि बढाउनु भएको थियो होइन, त्यो पनि हामीलाई मान्ने छैन।
हजुर।
किनकि हामी मर्जरको विरोधी चाहिँ होइनौँ होइन, तर मर्जर पनि आफू सरहको वित्तीय संस्थासँग गर्नुहोस् भन्ने हाम्रो माग हो है।
हजुर। हजुर।
अनि अर्को कुरा जस्तो अब एउटा मर्जर प्रक्रिया भयो, मर्जरमा आफू सरहको वित्तीय संस्थासँग मर्जर हुन पर्यो। अर्को हाम्रो यो जुन साधारण सभा हामीलाई सबै शेयर सदस्यलाई नबोलाइकन गरिरहेको, त्यो साधारण सभामा गरेका सबै निर्णयहरू खारेज हुन पर्यो र महिला शेयर सदस्यहरूलाई अपमान गर्न भएन भन्ने कुरा हाम्रो हो।
उजुरी आएपछि विवादको विषय सहित समग्र संस्थाको अवस्था बुझ्न राष्ट्र बैंकले स्थलगत अनुगमन गरेको छ। केन्द्रीय बैंकले पठाएको स्थलगत अनुगमन टोलीले अनुगमन तथा निरीक्षण सकेको भए पनि प्रतिवेदन तयार भइ नसकेको बैंकले जनाएको छ। केन्द्रीय बैंक टोलीले 6 दिन लगाएर अनुगमन तथा निरीक्षण गरेको थियो। सरकारको समेत सेयर स्वामित्व रहेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड साबिकका 5वटा क्षेत्रमा स्थापित क्षेत्रीय स्तरका ग्रामीण विकास बैंक गाभिएर 2071 सालबाट कारोबार गर्दै आएको छ। ग्रामीण विकास लघुवित्तमा देखिएको यो किचलो केवल एउटा वित्तीय संस्थाभित्रको आन्तरिक समस्या मात्र होइन, यो सम्पूर्ण लघुवित्त क्षेत्रकै व्यवस्थापन र पारदर्शिता सम्बन्धी पुराना कमजोरीको प्रतिबिम्ब पनि हो। यदि समयमै यस्ता विवाद समाधान गरिएन भने यसको असर हजारौं ग्राहक, कर्मचारी र शेयरधनीमा पर्नेछ। यो विवादले ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको सामाजिक साखमा नकारात्मक असर पार्न सक्ने खतरा छ। साथै संस्थापक महिला शेयरधनीको विश्वास पनि गुम्नेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।